हाम्रो योजना खुल्यो भन्ने भान सबै बन्दीहरूलाई भयो। हामी हत्कडी भिर्ने र फाँसीको तख्तामा लड्किने कल्पना गर्दै निराश भएर उभियौँ मूल गेटमा। नमस्कार। सुर्खेत जेल ब्रेकको इतिहासका पानाहरूमा स्वर भरेर तपाईहरूको बीचमा प्रस्तुत गर्ने नियमित श्रृङ्खला अन्तर्गत आज जेल ब्रेकको एउटा महत्त्वपूर्ण कडी सुरुङ निर्माणका चुनौतीहरू उपशीर्षक लिएर तपाईहरूको बीचमा उपस्थित भएको छु। यसलाई दुईवटा खण्डमा तपाईहरूले बुझ्न सक्नुहुनेछ, त्यो हिसाबले प्रस्तुत गर्ने अनुमति चाहन्छु। दिनभर नियमित र सामान्य कामहरू हुन्थे। साँझको चिसोसँगै सबेरै बन्दीहरू निदाउन थाल्थे। हाम्रो योजना जसलाई लुकाउनु थियो ती बन्दीहरूलाई लिएर हामी बस्ने माथिल्लो कोठामा भुलाउँथ्यौँ। त्यो काम राति अबेरसम्म नियमित रूपले चल्थ्यो। दोस्रो रातसम्म काम सबैसँग राम्रैसँग भयो। 8 फिट गहिरो खाडल खनेर पनि सुरुङ तेर्सोतिर अगाडि बढ्दै थियो। त्यो रात, तेस्रो रात एउटा दुर्घटना भयो। तिनै मानिसहरूलाई भुलाउन हामी माथिल्लो कोठामा विविध गफ गरिरहेका थियौँ। दुईजना साथीहरू सुरुङभित्र, दुईजना सुरुङको मुखमा, तीनजना सिलिङमा माटो राख्ने काममा लागिरहनु भएको थियो। अचानक पूर्वी सिलिङ अड्याउने बिम जोडिएको ठाउँबाट लच्कियो। बिस्तारै माटो झर्न थाल्यो। सबै बन्दीहरू सशङ्कित र आतङ्कित भए। तत्काल हामी गएर त्यो बिमलाई लच्किनेबाट रोक्यौँ। बाहिर थाहा पाउलान् भनेर झ्यालहरू बन्द गर्यौँ। टिभीको भोल्युम बढायौँ र सबैलाई चुपचाप बस्न भन्यौँ। बिस्तारै माथिबाट माटो झार्यौँ। डोरीले बाँधेर बिमलाई धुरी बलोको सहारामा बसायौँ। भुइँमा झरेको माटो बिस्तरा मुनि हाल्यौँ। सबै बन्दीहरूलाई हाम्रो योजनाबारे औपचारिक जानकारी दियौँ। यदि कसैले गद्दारी गरेमा ज्यान लिने धम्की पनि घुमाउरो गरिदियौँ। यदि कसैले गद्दारी गरेमा ज्यान लिने धम्की पनि घुमाउरो गरिदियौँ। बिम बाँधेको प्लास्टिकको डोरीलाई हामीले लामो समयदेखि पर्खाल नाग्न प्रयोग गर्ने उद्देश्यका लागि राखेका थियौँ। त्यसलाई कालो प्लास्टिकले बेरेर नदेखिने बनायौँ। यसो गर्दा रात ढल्किसकेको थियो। बिहान भार्लीको सुरिलो स्वरले गाउँ गुन्जिसकेको थियो। ताराहरू मधुरा भइसकेका थिए। त्यसपछि हामी सुत्न गयौँ। सुत्न जानु अघि हामीले भुइँमा झारेको माटो बिस्तरा मुनि सम्म पारेर मिलायौँ। सिलिङ धान्न सक्ने माटो जति सिलिङमै राख्यौँ। सिमेन्टेड कोलियालाई सफा गर्यौँ। भुइँमा माटो कति पनि नदेखिने गरी पन्छायौँ। सबै बन्दीहरूलाई नआत्तिन आग्रह गर्यौँ। त्यो दुर्घटनालाई टार्न सम्भव सम्पूर्ण उपायहरू अवलम्बन गर्यौँ। यसरी बिहानी पख ढल्केका ताराहरू र छिप्पिएको रातसँगै हामीले गर्नुपर्ने सम्पूर्ण कामहरू पुरा गर्यौँ। बिस्तरामा पल्टिँदा के को निन्द्रा लाग्नु, योजना एक्सपोज हुने आशंकायुक्त भूतले हाम्रो दिमाग पुरै कम्पायमान भइरहेको थियो। उज्यालो भयो। घर्याक्क गर्दै गेट र ढोकाहरू सदाझैँ खुले। पुलिस र पिएनले मान्छे गनेर बाहिर निस्के। गैराती भित्री हल्लाखल्लाबारे सामान्य जिज्ञासा राखेका थिए। सहज उत्तरले नै उनीहरू विश्वस्त भएर बाहिरिए। के थाहा ती नुनको सोझो गर्न बानी परेका भरौटेहरूलाई। दिनभर सम्पूर्ण जेलको गतिविधि निहाल्यौँ। सबै बन्दीहरूसँग मसिनो छलफल गर्यौँ। छोटो समीक्षा गर्यौँ। 24 घण्टाको सक्रियताले थकित र आशावादी बन्दै साँझ मिठो निन्द्रामा निदायौँ। दिनभरि योजनाको रक्षा र प्रतिक्रियावादीहरूको अन्धोपन देखेर सबैमा विजयको अनुभूति भएको हामीले देख्यौँ। पाँचौँ दिन बिहानैदेखि साथीहरू काममा लाग्नुभयो, किनकि हामीले योजना लुकाउनु पर्ने बन्दी कोही पनि थिएन। बुर्जा र पर्खाल बाहिरका बन्दुकधारीका आँखा छल्न पाए हाम्रो योजना पुरा हुने स्थिति थियो। पाँचौँ दिन सम्भावनाभन्दा कयौँ गुणा भयानक चुनौती लिएर हाम्रो सामु उपस्थित भयो। बिहानी सिरेटो चिर्दै न्यानो प्रकाशसहित क्षितिज खुलेको थियो। कोही मर्निङ वाक गरिरहेका थिए भने कोही खेलकुदमा लागिरहेका थिए। हामी भने आफ्नो मिसनमा तीव्रताका साथ लागिरहेका थियौँ। दुईजना साथीहरू सुरुङभित्रै हुनुहुन्थ्यो। सुरुङ बाहिर पनि केही साथीहरू डटेर काम गरिरहनु भएको थियो। गेटमा ड्युटी गरिरहनु भएको साथीले केही असहज परिस्थितिको रिपोर्ट गर्नुभयो। सुरुङबाट निस्कने खबर गरेर हामी गेटमा गयौँ। एकजना वृद्ध जस्तो देखिने प्रशासक पुलिसहरूको दलबलसहित मूल गेटबाट भित्र छिर्ने गरी आइपुगेको देखियो। हाम्रो योजना खुल्यो भन्ने भान सबै बन्दीहरूलाई भयो। हामी हत्कडी भिर्ने र फाँसीको तख्तामा लड्किने कल्पना गर्दै निराश भएर उभियौँ मूल गेटमा। म जेल निरीक्षण गर्न आएको भन्दै एसपी, डिएसपी र जनसम्पर्क अधिकारी सहित सिडिओ रामकृष्ण भुर्तेल मूल गेटभित्र प्रवेश गरे। जेलरले हामीलाई मोटो परिचय गराए। हामीले औपचारिकताको निम्ति अभिवादन गर्यौँ। एक किसिमको आँधी तुफान सिर्जना भयो। अब के के हुने हो भन्दै चिन्ता मिश्रित नयनहरू सिडिओतर्फ केन्द्रित थिए। भित्री गेट क्रस गरेर उनीहरू आँगनमा प्रवेश गरे। हाम्रो मुटुको गति दोब्बर भयो। उता सिडिओ हामीप्रति दया गरेको नाटक गर्दै भन्दै थिए, बुद्धि नभएका अज्ञानी केटाहरू, तिम्रा नेताहरू विदेशमा बसेर मोज गरिरहेका छन्, तिमीहरू भने अनावश्यक दुःख झेलिरहेका छौ। आत्मसमर्पण गर, म सब मिलाउँछु। आफ्नो काम गर, जीवन बर्बाद नगर। यतिकैमा कृष्ण बडुवालले भन्नुभयो, गफ गर्ने भए फिल्डमा जाउँ न। हामी पनि त्यही कुरालाई जोड गर्यौँ। अहङ्कारी प्रशासक आफ्नो खोक्रो ज्ञानको दम्भ प्रस्तुत गर्दै फिल्डमा जान सहमत भए। कोठामा नगई उनी पर्खालभित्रको फिल्डमा जान भित्री गेटबाट बाहिर निस्किए। उनीसँगै हामी पनि फिल्डमा गयौँ। साम्यवाददेखि पुँजीवादसम्मको व्याख्या गरे उनले। साम्यवादी विचार असफल भयो, मार्क्सको व्याख्यामा यता त्रुटि भयो, युरोप यस्तो छ, एसिया यस्तो छ भन्दै उनले घुमाई फिराई हाम्रो आस्था गलाउने फोस्रा तर्कना प्रस्तुत गरे। उनलाई बाहिर लानुको हाम्रो मकसद अर्कै थियो। करिब 1 घन्टा गफ सुन्नमा हामीले उनको समय खर्च गर्यौँ। प्रश्न प्रतिप्रश्न गर्दै अरू आधा घन्टा समय बित्यो। हामीले भन्यौँ, हाम्रो ज्ञान थोरै छ, हामीलाई यो मात्रै थाहा छ कि जनताको मुक्ति आन्दोलन सफल हुन्छ। तपाईँको यति कुराले हामी कन्भिन्स हुन सकेनौँ। लामो बहस गर्ने गरी तपाईँ आउनुहोस्, हामीलाई वैचारिक राजनीतिक रूपले कन्भिन्स गर्नुहोस्। हाम्रो यो भनाइप्रति उनी पनि सहमत भए, फेरि आउने धारणा राखे। त्यसपछि सुरिलो स्वरका धनी जनकलाकार र नेता पुष्पराज चौधरीले गीत सुनाउने प्रस्ताव राख्यौँ। हाम्रो जेल बसाइका हरेक समयमा गीत सङ्गीतले ऊर्जा प्रदान गर्न पुष्पराजले दुईवटा आधुनिक गीत गिटारको सङ्गीतसहित प्रस्तुत गर्नुभयो। उहाँको मिठो स्वरका सामु उनीहरू भुतुक्कै गले। उनले उदित नारायण झाको उदाहरण प्रस्तुत गरे र चाहेमा बाहिर निकालेर गायक बनाउने हल्का स्वरमा भने। महान विचारको आलोकमा हुर्केको त्यो महान जनकलाकार जसका बुवा वेदप्रसाद चौधरीलाई त्यही राज्यले बेपत्ता पारेको थियो, त्यो फुच्चे नोकरको आश्वासन सामु पग्लिने कुनै गुन्जाइसै थिएन। थप आधा घन्टा गीतले नै लियो। झन्डै 2 घन्टा बितिसकेपछि पनि जेल चेक गर्ने उनीहरूको लक्ष्यबाट विमुख गराउन हामीले सकेनौँ। एक हुल भित्रै गएर हाम्रा कोठाहरू निहाल्न थाले। हामी भने सबैलाई गहिरोसँग हेर्दै अघि पछि लाग्यौँ। हाम्रा बिस्तराहरू खुट्टाले चलाए र फर्काएर हेरेनन्। सुरुङको मुख भएको कोठा मिर्गीका बिरामी, छारे रोगका बिरामी सुत्ने गैर आस्थाका बन्दीहरूको हो भनेपछि सामान्य अवलोकन गरेर फर्किए उनीहरू। यसरी एउटा खतरनाक परिस्थिति हामीबाट टरेर गयो। धन्यवाद। यो जेल भित्र सुरुङ निर्माणका चुनौतीहरू उपशीर्षकको दोस्रो भाग फेरि हामी तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। धन्यवाद।